विश्वविद्यालयका पदाधिकारीलाई आज थ्रेट दिने हैसियत कसको भयो? त्यसको उपचार हुनुपर्छ, त्यसलाई कारवाही हुनुपर्छ। त्यो थ्रेट दिने व्यक्ति विश्वविद्यालयबाट उम्किन पाउनु हुँदैन। हाम्रा पदाधिकारीहरू सुरक्षित हुनुपर्छ। हाम्रा विश्वविद्यालयका उपकुलपति, रेक्टर, रजिस्ट्रार मात्रै होइन, प्रत्येक क्याम्पसका क्याम्पस प्रमुख, डिन, डाइरेक्टरहरू, प्रत्येक विद्यार्थीहरू, कर्मचारीहरू, शिक्षकहरू, हाम्रो सबैजना सुरक्षित हुनुपर्छ। हाम्रो जोरदार माग छ। यो असुरक्षाको घेराभित्र, त्यो शङ्काभित्र रहेर विद्यार्थीहरू कक्षा कोठामा पढ्न सक्दैनन्। त्यसकारण के थाहा, हामीले भोलि बिहान यो गन्जागोल यस्तै रह्यो, पदाधिकारीले क्लियर गर्न सक्नु भएन भने हामीले सबै देशैभरिका विद्यार्थीहरूलाई कक्षा कोठाहरू बहिष्कार गर्न अनुरोध गर्नुपर्ने दिन पाउँछ कि? त्यसका लागि पनि साथीहरूलाई यहाँ जानकारी गराउनका लागि आज उभिएका हौँ। विद्यार्थीहरू साँच्चीकै असुरक्षित हुनु भने त कक्षा कोठामा पढाउन सकिँदैन नि। सबै रणभुल्ल छन्। थ्रेट त आयो, 5 दिन भइसक्यो, के प्रकारको, कुन प्रकारको, कसले दिएको, कुन ठाउँमा दिएको, भेटेर दिएको कि म्यासेजमा दिएको कि बाटोमा दिएको कि घरमा दिएको कि विश्वविद्यालयमा आएर धम्की दिएको कि थ्रेट दिएको, कस्तो प्रकारको धम्की दिएको भन्ने विषयमा हामी सबै पर्खेर बसेका छौँ। सबै पदाधिकारीहरूलाई न्युज आउने बित्तिकैदेखि के भएको रहेछ, सुरक्षा थ्रेट के रहेछ भनेर लगातार फोन गरियो। म मात्रै होइन, थुप्रै साथीहरूले फोन गर्नुभयो होला भन्ने मलाई लाग्छ। किनभने आफ्नो विश्वविद्यालयको पदाधिकारीलाई, उपकुलपतिलाई, रेक्टरलाई, रजिस्ट्रारलाई कहाँबाट कस्तो प्रकारको के धम्की आएछ, के थ्रेट आएछ, त्यो त हामीले बुझ्न पाउनुपर्छ। कसरी सुरक्षित रहने, हाम्रो विश्वविद्यालयलाई कसरी शान्तिपूर्ण बनाउने भन्ने विषयमा लामो समयदेखि मेहनत गऱ्यौँ, फोन गऱ्यौँ। तर लामो समयसम्म पदाधिकारीहरू सम्पर्कविहीन रहनुभयो र 81 देशको शिक्षा मन्त्री, क्याबिनेट मन्त्री, अहिलेको एक्टिङ मन्त्री र त्रिभुवन विश्वविद्यालयको सहकुलपतिको फेसबुकमा गृहमन्त्रीलाई जोरदारसँग विश्वविद्यालयका पदाधिकारीको सुरक्षा गर्न माग गरेको पोस्ट पढ्न पाइयो। त्यसपछि हामीलाई फेरि लगातार उहाँहरूसँग सम्पर्क गर्न खोज्दा सम्पर्क नभएर झन् चिन्ता बढ्यो, किन हाम्रो पदाधिकारीलाई फेरि विद्यार्थीबाटै आएको छ भन्ने पोस्ट आयो। त्यसपछि हामी पनि विद्यार्थी हो, सोभियुको साथीहरूले कसैले कतै यता बुझ्दाखेरि सोभियुको साथीहरूबाट पनि धम्की गएको छैन। अनि त्यसपछि त्यो आइसकेपछि, त्यो पोस्ट आइसकेपछि विश्वविद्यालयका पदाधिकारीका सबैका कार्यालय प्रमुखलाई, रेक्टर, रजिस्ट्रार, भिसी, उहाँहरूका सबैका कार्यालय प्रमुखलाई के थ्रेट आएको हो थाहा छ तपाईँहरूलाई भन्दा उहाँहरूलाई थाहा छैन भन्ने कुरा जानकारी भयो। त्यसपछि लगत्तै नजिकै रहेको किर्तिपुरको प्रहरी प्रशासनलाई जानकारी गराउनका लागि तपाईँहरूलाई थाहा छ सुरक्षा थ्रेट के आएको हो भनेर अनुरोध गर्दा डिएसपी साहबले ठाडै भाषामा हामीलाई त केही थाहा छैन त्यस्तो थ्रेट भएको भन्नुभयो। त्यसपछि वरिपरिका धेरै विद्यार्थी साथीहरू, नजिकका प्राध्यापकहरू थुप्रैलाई फोन गरेर बुझ्दाखेरि पनि सुरक्षा थ्रेट के आएको रहेछ भन्ने कुरा जानकारी भएन। त्यसपश्चात हामीले के माग गऱ्यौँ भने विश्वविद्यालयका पदाधिकारीले कहाँबाट, कसरी, के विषयमा, कहिले, कुन माध्यममा, कसले, विद्यार्थी या गैर विद्यार्थी कसले उहाँहरूलाई थ्रेट दिएको हो त्यो बाहिर सार्वजनिक हुनुपर्छ र कारबाही हुनुपर्छ। विश्वविद्यालय एउटा स्वायत्त निकाय पनि हो, शान्ति क्षेत्र पनि हो। त्यो ठाउँमा आएर विश्वविद्यालयका पदाधिकारीलाई आज थ्रेट दिने हैसियत कसको भयो, त्यसको उपचार हुनुपर्छ, त्यसलाई कारबाही हुनुपर्छ भनेर हामीले माग गर्दै गयौँ। तर अहिलेसम्म त्यसको न विज्ञप्ति आयो, न त्यसको प्रमाण आयो, न त्यसको बारेमा विश्वविद्यालयका पदाधिकारीहरू सिरियस हुनुभयो। त्रिभुवन विश्वविद्यालयको जग्गामा प्रहरी वृत्तलाई जग्गा दिइएको छ। त्यो जग्गा दिएपछि अहिले विश्वविद्यालयका पदाधिकारीहरूले आफै गएर त्यहाँ वृक्षारोपण समेत गरिसक्नुभयो अरे। र त्यसपछि हामीले थाहा पाएपछि त्यो वृक्षारोपण होइन, विश्वविद्यालयभित्र प्रहरी प्रशासन ल्याउन पाइँदैन शान्ति क्षेत्रभित्र भनिसकेपछि उहाँहरूले यहाँ हामीलाई थ्रेट भयो भन्ने डर देखाएर उता प्रहरी प्रशासनलाई त्यो जग्गा दिएर प्रहरी प्रशासन राख्न खोजेको हो भनेर बिहान एकजना ठुलै विज्ञ एनालिसिस गर्ने मान्छेले भन्नुभयो। म झसङ्ग भएको छु। म यहीँबाट खबरदार गर्न चाहन्छु, उहाँहरूलाई यदि विश्वविद्यालयको जग्गा बेचेर प्रहरी प्रशासनलाई दिएर विश्वविद्यालयमा प्रहरी वृत्त स्थापना गर्ने त्यो लोभ पलाएका कारणले विश्वविद्यालयलाई यसरी बदनामित गर्न खोज्नु भएको हो भने हामी त्यसलाई सहन्नौँ। र अर्को कुरा के हो भने शिक्षा मन्त्रीज्यूलाई एकैचोटि म्यासेज दिने गरी, शिक्षा मन्त्रीज्यूको नजिकको हुने गरी 3 जना पदाधिकारी बीच होडबाजी भएर शिक्षा मन्त्रीज्यूलाई पनि छिटै इन्फ्लुएन्स गर्नका लागि त्यसरी म्यासेज दिनुभएको हो कि एकचोटि आफ्नै इन्टरनल मेकानिजममा ट्राई नगरेर, नजिकैको प्रहरी प्रशासनलाई जानकारी नगराएर, आफ्नो कर्मचारीहरूलाई जानकारी नगराएर त्यस्तो वेमा उहाँहरू जान खोज्नु भएको हो कि यो वेमा पनि डिफ्रेन्ट एङ्गलबाट एनालिसिस हुन सुरु भएको छ। त्यसकारणले पदाधिकारीज्यूहरूलाई यहीँबाट के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले छिटोभन्दा छिटो वक्तव्य मार्फत सत्य तथ्य कहिले कसलाई कसरी कुन माध्यमबाट के धम्की दिएको हो त्यो धम्की पनि सार्वजनिक गर्नु पर्यो र त्यसपछि कारवाहीका लागि पनि माग गर्नु पर्यो। विद्यार्थीले कम्तीमा पनि आफ्नो इन्टरनल मार्क्स एक्सटर्नल इक्जाम हुनुभन्दा पहिला, फाइनल इक्जाम हुनुभन्दा पहिला देख्न पाउनुपर्छ भनेर हामीले सहमति गरेका छौँ। सबै विभागहरूले त्यो कम्तीमा पनि विद्यार्थीलाई हेर्न चाहेको खण्डमा दिन पाउने भनेर सहमति गरेको छ विश्वविद्यालयको पदाधिकारीले। यदि त्यो कार्यान्वयन भएको छैन भने तत्तत् विभागमा गएर सोभ्यू त्यो इन्टरनल मार्क्सको सुरक्षाको विषयमा जान्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्योसँगै अन्य विषयहरूमा पनि यो के अरे बाटोको हिँड्ने बेलाको, गर्ल्स होस्टेलको अगाडिको र अन्य अन्य थुप्रै सुरक्षाका विषयमा, विद्यार्थीको आफ्नो लाइफको, प्राध्यापकको थुप्रै विषयहरूमा सुरक्षाका विषयमा यहाँ जेन्युन इस्युजहरू उठे। यी विषयमा सोभ्यू मसिनो मिहिन ढङ्गले लागेर काम गर्नेछ भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्दै, अब यो लामो समयदेखि बहसले संसदसम्म, शिक्षा मन्त्रीसम्म, प्रधानमन्त्रीसम्म र प्रत्येक विद्यार्थी र मिडियाहरूसम्म छोएको विषय अहिलेको विश्वविद्यालयको सुरक्षा थ्रेटको बारेमा साथीहरूलाई जानकारी गराउन चाहन्छु। पछिल्लो समय कान्तिपुरमा सबभन्दा पहिला विश्वविद्यालयका पदाधिकारीलाई सुरक्षा थ्रेट भयो भन्ने खबर सुनियो। त्यसपछि लगातार अन्य मिडियाहरूमा र शिक्षा मन्त्रीको फेसबुक पोस्टबाट सुरक्षा थ्रेट भयो भन्ने कुरा थाहा भयो र त्यो क्रममा सोभ्यूको सभापतिको हैसियतले, एउटा सिनेट सदस्यको हैसियतले म साथीहरूलाई यहाँ आज तपाईँहरूलाई साँची राखेर के कुरा अनुरोध गर्न चाहन्छु भने सबै पदाधिकारीहरूलाई न्युज आउने बित्तिकैदेखि के भएको रहेछ, सुरक्षा थ्रेट के रहेछ भनेर लगातार फोन गरियो। म मात्रै होइन, थुप्रै साथीहरूले फोन गर्नुभयो होला भन्ने मलाई लाग्छ। किनभने आफ्नो विश्वविद्यालयको पदाधिकारीलाई, उपकुलपतिलाई, रेक्टरलाई, रजिस्ट्रारलाई कहाँबाट कस्तो प्रकारको के धम्की आएछ, के थ्रेट आएछ, त्यो त हामीले बुझ्न पाउनुपर्छ। कसरी सुरक्षित रहने, हाम्रो विश्वविद्यालयलाई कसरी शान्तिपूर्ण बनाउने भन्ने विषयमा लामो समयदेखि मेहनत गऱ्यौँ, फोन गऱ्यौँ। तर लामो समयसम्म पदाधिकारीहरू सम्पर्कविहीन रहनुभयो र 81 देशको शिक्षा मन्त्री, क्याबिनेट मन्त्री, अहिलेको एक्टिङ मन्त्री र त्रिभुवन विश्वविद्यालयको सहकुलपतिको फेसबुकमा गृहमन्त्रीलाई जोरदारसँग विश्वविद्यालयका पदाधिकारीको सुरक्षा गर्न माग गरेको पोस्ट पढ्न पाइयो। त्यसपछि हामीलाई फेरि लगातार उहाँहरूसँग सम्पर्क गर्न खोज्दा सम्पर्क नभएर झन् चिन्ता बढ्यो, किन हाम्रो पदाधिकारीलाई फेरि विद्यार्थीबाटै आएको छ भन्ने पोस्ट आयो। त्यसपछि हामी पनि विद्यार्थी हो, सोभ्यूको साथीहरूले कसैले कतै यता बुझ्दाखेरि सोभ्यूको साथीहरूबाट पनि धम्की गएको छैन। अनि त्यसपछि त्यो आइसकेपछि, त्यो पोस्ट आइसकेपछि विश्वविद्यालयका पदाधिकारीका सबैका कार्यालय प्रमुखलाई, रेक्टर, रजिस्ट्रार, भिसी, उहाँहरूका सबैका कार्यालय प्रमुखलाई के थ्रेट आएको हो थाहा छ तपाईँहरूलाई भन्दा उहाँहरूलाई थाहा छैन भन्ने कुरा जानकारी भयो। त्यसपछि लगत्तै नजिकै रहेको किर्तिपुरको प्रहरी प्रशासनलाई जानकारी गराउनका लागि तपाईँहरूलाई थाहा छ सुरक्षा थ्रेट के आएको हो भनेर अनुरोध गर्दा डिएसपी साहबले ठाडै भाषामा हामीलाई त केही थाहा छैन त्यस्तो थ्रेट भएको भन्नुभयो। त्यसपछि वरिपरिका धेरै विद्यार्थी साथीहरू, नजिकका प्राध्यापकहरू थुप्रैलाई फोन गरेर बुझ्दाखेरि पनि सुरक्षा थ्रेट के आएको रहेछ भन्ने कुरा जानकारी भएन। त्यसपश्चात हामीले के माग गऱ्यौँ भने विश्वविद्यालयका पदाधिकारीले कहाँबाट, कसरी, के विषयमा, कहिले, कुन माध्यममा, कसले, विद्यार्थी या गैर विद्यार्थी कसले उहाँहरूलाई थ्रेट दिएको हो त्यो बाहिर सार्वजनिक हुनुपर्छ र कारबाही हुनुपर्छ। विश्वविद्यालय एउटा स्वायत्त निकाय पनि हो, शान्ति क्षेत्र पनि हो। त्यो ठाउँमा आएर विश्वविद्यालयका पदाधिकारीलाई आज थ्रेट दिने हैसियत कसको भयो, त्यसको उपचार हुनुपर्छ, त्यसलाई कारबाही हुनुपर्छ भनेर हामीले माग गर्दै बोल्यौँ। तर अहिलेसम्म त्यसको न विज्ञप्ति आयो, न त्यसको प्रमाण आयो, न त्यसको बारेमा विश्वविद्यालयका पदाधिकारीहरू सिरियस हुनुभयो। फेरि हामीले त्यससँगै के कुरा पनि जोड्यौँ भने आज तपाईँहरूले एकचोटि हाम्रो अनुहार पनि हेर्नुभयो भने तपाईँ आफैलाई पनि थाहा छ होला, थुप्रै विद्यार्थी साथीहरूलाई सहयोग गर्दै हिँड्नु भएको छ, थुप्रै एक्टिभ साथीहरू हुनुहुन्छ र देशैभरिका थुप्रै कलेजहरूमा विद्यार्थी राजनीतिमा होमिएका या विद्यार्थीको सेवामा लागिरहेका थुप्रै विद्यार्थीहरू छन्। र अहिले सेवामा मात्रै होइन, अहिले साथीभाइहरूले चिया खाएर मात्रै दिनभरि काटेका साथीहरू छन्। त्यो अहिले मात्रै होइन, पुरानो लामो इतिहास छ विद्यार्थी आन्दोलनका। आजका देशका सबै राजनीतिक, शैक्षिक, सांस्कृतिक यी सबै आर्थिक परिवर्तनहरूमा विद्यार्थी आन्दोलनले ठुलो योगदान दियो र आज 81 देशको क्याबिनेटको मन्त्रीले विद्यार्थीद्वारा पदाधिकारीलाई थ्रेट भनेपछि अहिलेको सोभ्यूले त्यो बारेमा गहन रूपमा सोच्नुपर्छ। विद्यार्थीको आजसम्मको आन्दोलनको उपलब्धिहरूलाई पनि संस्थागत गर्नुपर्छ, यसलाई पनि जोगाउनुपर्छ र अहिले विद्यार्थी राजनीतिलाई जुन घृणाको दृष्टिकोणले हेरिन्छ त्यसलाई पनि चिर्नुपर्छ भन्ने लागेर आज हामी तपाईँहरूसँग यसरी बसेका हौँ। र म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो कुरा बाहिर आइसकेपछि लगातार पदाधिकारीसँग फोन गर्दा गर्दा सम्पर्क भएन। हिजो साँझ रजिस्ट्रारज्यूसँग एकचोटि फोन सम्पर्क भयो, उहाँलाई एउटा विज्ञप्ति निकालेर के भएको हो सार्वजनिक गर्नुहोस् भने हामी भोलि सल्लाह गर्छौँ भन्नुभयो। बिहान रजिस्ट्रारज्यू र रेक्टरज्यू, भिसी उपकुलपतिज्यू सँगै हुनुहुँदो रहेछ उपकुलपतिज्यूको घरमा। त्यति बेला तिनैजनालाई फोन गरेँ, उपकुलपतिज्यूलाई गरेँ उठेन, रेक्टरज्यूलाई गरे उठेन, रजिस्ट्रारज्यूलाई गरे, त्यो एक मिनटको पनि डिफ्रेन्स थिएन, फोन उठेन त्यसपछि अर्को, फोन उठेन त्यसपछि अर्को, तिनैजनालाई गर्दा अन्तिम रजिस्ट्रारज्यूले फोन उठाउनु भयो, हामी तिनैजना सँगै छौँ भन्नुभयो। त्यसपछि रेक्टरज्यूले पनि कुरा गर्नुभयो। उहाँहरू दुवैलाई मैले के अनुरोध गरेको थिएँ भने तपाईँहरूले विद्यार्थीले थ्रेट दियो भन्ने कुरा लेख्नुभएको रहेछ, त्यही कुरालाई शिक्षा मन्त्रीज्यूले उद्घोष गर्नुभयो। अहिले देशैभरिका दुःख गरिरहेका साथीहरूलाई पनि त्यो दुःख लागेको छ, यसले गर्दा को विद्यार्थी हो, कसले हामीमाथि घृणित आँखाहरूको डबलिङ गराइदियो भन्ने विद्यार्थीमा त्यो पैदा भएको छ। र आजसम्म विद्यार्थी आन्दोलनले संस्थागत रूपमा स्थापित गरेका उपलब्धिहरूलाई पनि यसले निर्लज्ज पारेको छ। त्यसकारण तपाईँहरूले कम्तीमा विज्ञप्ति निकालिदिनुहोस्, को हो, विद्यार्थी हो कि होइन, कुनै अन्तर्राष्ट्रिय शक्ति हो कि, कुनै विश्वविद्यालयको प्राध्यापक शक्ति हो कि, या तपाईँहरूको आफ्नै घरको परिवारको मान्छे हो, कसले हो थ्रेट दिएको, त्यो कुरा बाहिर निकालिदिनुहोस् भनेर आज बिहान भनेको। अनि रेक्टरज्यूले एक शब्दमा के भन्नुभएको थियो भने हामी तिनै छौँ, छलफल गर्छौँ, तपाईँलाई खबर गर्छौँ, आज केही न केही बाहिर आउँछ भन्नुभएको थियो। भर्खरै यो मिटिङमा बस्नुभन्दा अगाडि फेरि मैले रेक्टरज्यूलाई, रजिस्ट्रारज्यूलाई फोन गरेर भने केही वक्तव्य आयो, तपाईँहरूको सत्य तथ्य कुरा बाहिर आयो, होइन आएको छैन भन्नुभयो। तपाईँ त्यसो भए हाम्रो विश्वविद्यालय विमर्श कार्यक्रममा सुरक्षा थ्रेटको बारेमा बिहान पनि मैले भनेको थिएँ, तपाईँ आइदिनुहोस् न त त्यसो भए भन्दा उहाँले म एकछिन सल्लाह गर्छु भन्नुभयो, कसलाई कसलाई फोन गर्नुभयो थाहा छैन, त्यसपछि फेरि आउन सकिँदैन भन्नुभयो। त्यसैले आज यहाँ विद्यार्थी साथीहरूका अगाडि हामीलाई घृणित रूपमा हेर्ने केही आँखाहरू यहीँ हुनुहुन्छ होला, केही बाहिर मिडियाद्वारा सुनिराख्नुभएका साथीहरू हुनुहुन्छ होला। आज विद्यार्थी राजनीति गरिरहेका या विद्यार्थीको सेवा गरिरहेका या भविष्यमा लिडरसिप डेभलप गर्छु भनेर लागिरहेका थुप्रै साथीहरूको हेड डाउन हुने गरी पदाधिकारीलाई त्यस्तो के आइलाग्यो, केले थ्रेट दियो, त्यो थ्रेट चाहिँ बाहिर आउनुपर्छ र हाम्रा पदाधिकारीहरू सुरक्षित हुनुपर्छ। हाम्रा विश्वविद्यालयका उपकुलपति, रेक्टर, रजिस्ट्रार मात्रै होइन, प्रत्येक क्याम्पसका क्याम्पस प्रमुख, डिन, डाइरेक्टरहरू, प्रत्येक विद्यार्थीहरू, कर्मचारीहरू, शिक्षकहरू, हाम्रो सबैजना सुरक्षित हुनुपर्छ। हाम्रो जोरदार माग छ। यो विषयमा हामी एडभोकेसी गर्छौँ। तर अहिले आएको जुन हौगुजीवाला सुरक्षा थ्रेट छ, यसले हामी सबैलाई घुमाएको छ, मिडियालाई घुमाएको छ, शिक्षा मन्त्रीलाई समेत घुमाएको रहेछ, क्याबिनेटलाई घुमाएको छ, हिजो प्रधानमन्त्रीज्यूले संसदमा बोल्नुभएको छ, उहाँलाई घुमाएको छ, देशैभरिका सबै विद्यार्थी साथीहरूलाई घुमाएको छ। तर यो सत्य तथ्य हामी माग्छौँ। आज यहाँ तपाईँहरूलाई सँगै साँचिराख्नुको कारण के हो भने विश्वविद्यालयका पदाधिकारीले विद्यार्थीबाट थ्रेट आयो भनेर बोलिदिएर मिडियामा हल्ला मचाएर आफ्नो सेटिङमा लाग्न पाउनुहुन्न। उहाँहरूले त्यसको प्रमाण तथ्य दिनुपर्छ र प्रत्येक विद्यार्थीहरूलाई यसको स्पष्ट कुरा बाहिर जानकारी गराउनुपर्छ र कसले थ्रेट दिएको त्यसलाई कारवाही पनि गर्नुपर्छ भनेर आज हामी यहाँ तपाईँहरूसँग त्यसका लागि मुभमेन्ट तयार गर्नका लागि, त्यसका लागि तपाईँहरूको धारणा तयार गर्नका लागि पनि हामी यहाँ तपाईँहरूसँगै बसेर यो विषयमा छलफल गर्न लागेका हौँ। र हामीलाई त फेरि कस्तो डर लाग्यो भने यो विषय आइसकेपछि अस्ति श्रीलङ्कामा सरकारै लखेट्ने आन्दोलन भयो, त्यसपछि बङ्गलादेशमा सरकारै लखेट्ने आन्दोलन भयो, अस्ति मात्रै 19 अगस्तमा तपाईँहरूले हेर्नुभयो भने इन्डियाका विभिन्न प्रान्तहरूमा इन्डिया बन्द भन्ने आन्दोलन भयो। इन्डिया बन्द आन्दोलन फेरि एकदम चर्को रूपमा आइरहेको छ र त्यो सँगै कतै हाम्रो विश्वविद्यालयमा पनि त्यस्तो प्रकारको कुनै यो दक्षिण एसियाको कुनै शक्ति आएर विश्वविद्यालयबाट प्रारम्भ गरेर आफ्नो यात्रालाई अगाडि बढाउन खोजेको त होइन, नेपालमा पनि कुनै त्यस्तो प्रकारको आन्दोलन त जान खोजेको होइन। यो विषयमा पनि चासो लाग्यो, डर लाग्यो, त्यस कारणले बुझ्न खोजेको। खास श्रीलङ्कादेखि सुरु भएको बङ्गलादेश, इन्डिया हुँदै नेपालको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयबाट सुरु भएर के थाहा हाम्रो यहाँ सुटिङ सुरु गरेर त्यसपछि पो नेपालमा आन्दोलन सुरु हुन्छ कि भन्ने डर लागेर झन् हामी सत्य तथ्य खोज्न चाहन्छौँ। किनभने उहाँहरूले विद्यार्थी भन्नुभएको छ, हामीलाई लाग्दैन कुनै पनि रेगुलर विद्यार्थीले आजसम्म उहाँहरूलाई थ्रेट दिनुभएको छैन। त्यसकारण त्यसको सत्य तथ्य कुरा बाहिर ल्याएर कसले हो, कुनै बाहिरी शक्ति हो कि भित्री शक्ति हो, विश्वविद्यालयका प्राध्यापक हो कि के थाहा उहाँहरूको आफ्नै घरको मान्छे हो कि। मैले यहीँ बसेर अहिले पदाधिकारीलाई के आरोप लगाउन सक्छु भने उहाँहरूको घरमा जग्गा लेनदेनको विषय मिलेन मानौँ, घरकै मान्छेले उहाँहरूलाई फोन गरेर उहाँहरूलाई थ्रेट दिइरहेको हो कि, त्यो विषयलाई उहाँले विश्वविद्यालयसँग जोडेर भनिराख्नु भएको हो कि हो, यो कुरा त पुष्टि हुनु पर्यो नि। पदाधिकारीको थ्रेटको विषय पुष्टि नभएसम्म सबै विद्यार्थी आन्दोलनलाई एकै घानमा हालेर विद्यार्थीले हामीलाई थ्रेट गरे भनेर नङ्ग्याउन पाइँदैन भन्ने माग सोभ्यूको हो र यो सत्य तथ्य बाहिर आएर कारवाही हुनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। र त्यो सँगै अर्को कुरा के पनि हुनु पर्यो भने आज देशैभरिका 4,81,000 विद्यार्थीहरू सबै रणभुल्ल छन्। थ्रेट त आयो, 5 दिन भइसक्यो, के प्रकारको, कुन प्रकारको, कसले दिएको, कुन ठाउँमा दिएको, भेटेर दिएको कि म्यासेजमा दिएको कि बाटोमा दिएको कि घरमा दिएको कि विश्वविद्यालयमा आएर धम्की दिएको कि थ्रेट दिएको, कस्तो प्रकारको धम्की दिएको भन्ने विषयमा हामी सबै पर्खेर बसेका छौँ। त्यसकारण पदाधिकारीले यसलाई चाँडोभन्दा चाँडो लेख्नुपर्छ, बाहिर निकाल्नुपर्छ भनेर पनि हामी आज यहाँ उपस्थित भयौँ। र त्यसै गरी अर्को कुरा, अब हामीलाई कस्तो सङ्कट परेको छ भने आज देशको शिक्षा मन्त्रीले विश्वविद्यालय असुरक्षित छ भनेर फेसबुकमा घोषणा गरिदिनु भयो। अब विश्वविद्यालय असुरक्षित भएको, विश्वविद्यालय सुरक्षित भएको छ भनेर घोषणा नगरेको दिनसम्म विश्वविद्यालयका पदाधिकारी कसरी आउने, विश्वविद्यालयका शिक्षक विद्यार्थीहरू कसरी आउने भोलि बिहान विश्वविद्यालयमा? त्यसकारणले कुनै न कुनै दिन एउटा पोइन्टमा त्यो सत्य तथ्य पत्ता लगाएर विश्वविद्यालय सुरक्षित छ भनेर पनि त घोषणा गर्नुपर्छ होला नि। त्यसैले म यहीँबाट शिक्षा मन्त्रीज्यूलाई पनि के अनुरोध गर्न चाहन्छु भने विश्वविद्यालय छिटै क्याबिनेटमा भएको मन्त्रीले सुरक्षित घोषणा गर्नु पर्यो। त्यसका लागि के के गर्ने हो सत्य तथ्य पत्ता लगाएर व्यवस्थापन पनि गर्नु पर्यो। यो माग पनि हामी राख्न चाहन्छौँ। नत्र होइन भने आज के थाहा तपाईँ र म पनि असुरक्षित पो हो कि, तपाईँ र म पढ्दा पढ्दै असुरक्षित पो हो कि, विश्वविद्यालयको प्राध्यापक पढाउँदा पढाउँदै असुरक्षित पो हो कि? हो, यो असुरक्षाको घेराभित्र, त्यो शङ्काभित्र रहेर विद्यार्थीहरू कक्षा कोठामा पढ्न सक्दैनन्। त्यसकारण के थाहा हामीले भोलि बिहान यो गन्जागोल यस्तै रह्यो, पदाधिकारीले क्लियर गर्न सक्नु भएन भने हामीले सबै देशैभरिका विद्यार्थीहरूलाई कक्षा कोठाहरू बहिष्कार गर्न अनुरोध गर्नुपर्ने दिन पाउँछ कि? त्यसका लागि पनि साथीहरूलाई यहाँ जानकारी गराउनका लागि आज उभिएका हौँ। विद्यार्थीहरू साँच्चीकै असुरक्षित हुनु भने त कक्षा कोठामा पढाउन सकिँदैन नि। त्यसकारण यो सुरक्षाको एसोरेन्स पहिला गराउनका लागि पनि आज हामीले आफै बोल्ने, वक्ता नबोलाउने भन्ने विषयमा हामी यहाँ बसेका हौँ। साथीहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के हो भने एउटा दुईटा शङ्काको विषयमा, जस्तो अघि मैले तपाईँहरूलाई त्यसपछिका फोनहरूको बारेमा भने, नजिकैको आफ्नो कार्यालयको भिसीको कार्यालयको प्रमुखलाई थाहा छैन, रजिस्ट्रारको कार्यालयको प्रमुखलाई थाहा छैन, पदाधिकारीहरूको कार्यालयका प्रमुखहरूलाई थाहा छैन, सोब्यूलाई थाहा छैन, कर्मचारीलाई थाहा छैन, पदाधिकारीका वरिपरिका अन्य नजिकका मान्छेहरूलाई थाहा छैन, कुनै प्राध्यापकलाई थाहा छैन, प्रहरी प्रशासनलाई थाहा छैन। एकैचोटि कान्तिपुर मिडियालाई थाहा हुने र शिक्षा मन्त्रीलाई थाहा हुने प्रकारको थ्रेट कसरी आयो? यसले कतै उहाँहरूलाई पनि यो मिडिया ट्रायल हानेर कतै विश्वविद्यालयमा हाम्रो आफ्नो राज चलाउन सकिन्छ कि भन्ने भ्रम पो हो कि भन्ने डर चाहिँ लागेको छ। तर साँच्चीकै थ्रेट हो भने उहाँहरूको सुरक्षा दिनका लागि सरकारसँग लाग्ने हो कि विश्वविद्यालयका अन्य ठाउँहरूमा सहकार्य गर्ने हो कि आफै गएर उभिनुपर्ने हो, सोभ्यू त्यसका लागि फेरि सुरक्षाका लागि तयार छ। तर विश्वविद्यालयका पदाधिकारीहरू यो वेमा, पपुलिस्ट वेमा हिँड्नु भएको हो कि भन्ने डर चाहिँ हामीलाई आजकल लागेको छ। विद्यार्थी साथीहरूले यो विषयलाई मिहिन रूपले अध्ययन गरेर, अनुसन्धान गरेर, तपाईँहरूलाई लागेको कुरा एनालिसिस पनि गरेर यसरी जान सकिन्छ भन्ने विषयमा ध्यान दिनुहोला। हामी असुरक्षित भयौँ भने कक्षा कोठा बहिष्कार गर्नुपर्ने दिन चाहिँ आउँछ। त्यो सँगै आज अर्को कुरा के एकदम अनौठो र दुःख लाग्दो भएको छ भने विद्यार्थी राजनीतिले या विद्यार्थी आन्दोलनहरूले स्थापित गरेका कुराहरूमा आज एकैचोटि विद्यार्थीलाई विभाजित गर्ने प्रपञ्च पनि भयो। जस्तो कसरी भयो भने आज धेरै मिडियाहरूले फलानु विद्यार्थी सङ्गठन, फलानु ठाउँ, फलानु व्यक्ति या थुप्रै प्रकारले विद्यार्थीलाई उत्तेजित बनाउने होइन, घृणा गर्ने होइन, समन्वय गर्ने हो। सानातिना समस्याहरूलाई त विश्वविद्यालयभित्रै पनि छलफल गर्न सकिन्छ, समन्वय गर्न सकिन्छ। यदि ठुलो समस्या हो भने राष्ट्रिय समस्या घोषणा गरेर देशको सरकारले त्यसको नियन्त्रण गर्नु पर्यो, त्यसको समाधान पनि गर्नु पर्यो। र अर्को कुरा आज बिहान मात्रै एकजना प्रहरी प्रशासन नजिकै रहेको या त्यसको एनालिसिस गर्ने, सुरक्षाको एनालिसिस गर्ने एकजना व्यक्तिले दिएको सूचना अनुसार यो त्रिभुवन विश्वविद्यालयको जग्गामा कुनै एक ठाउँमा प्रहरी वृत्त खोलिएको छ। त्यो तपाईँले गएर हेर्नुभयो भने त्रिभुवन विश्वविद्यालयको जग्गामा प्रहरी वृत्तलाई जग्गा दिइएको छ। त्यो जग्गा दिएपछि अहिले विश्वविद्यालयका पदाधिकारीहरूले आफै गएर त्यहाँ वृक्षारोपण समेत गरिसक्नुभयो अरे। र त्यसपछि हामीले थाहा पाएपछि त्यो वृक्षारोपण होइन, विश्वविद्यालयभित्र प्रहरी प्रशासन ल्याउन पाइँदैन शान्ति क्षेत्रभित्र भनिसकेपछि उहाँहरूले यहाँ हामीलाई थ्रेट भयो भन्ने डर देखाएर उता प्रहरी प्रशासनलाई त्यो जग्गा दिएर प्रहरी प्रशासन राख्न खोजेको हो भनेर बिहान एकजना ठुलै विज्ञ एनालिसिस गर्ने मान्छेले भन्नुभयो। म झसङ्ग भएको छु। म यहीँबाट खबरदार गर्न चाहन्छु, उहाँहरूलाई यदि विश्वविद्यालयको जग्गा बेचेर प्रहरी प्रशासनलाई दिएर विश्वविद्यालयमा प्रहरी वृत्त स्थापना गर्ने त्यो लोभ पलाएका कारणले विश्वविद्यालयलाई यसरी बदनामित गर्न खोज्नु भएको हो भने हामी त्यसलाई सहन्नौँ। र अर्को कुरा के हो भने शिक्षा मन्त्रीज्यूलाई एकैचोटि म्यासेज दिने गरी, शिक्षा मन्त्रीज्यूको नजिकको हुने गरी तीनजना पदाधिकारी बीच होडबाजी भएर शिक्षा मन्त्रीज्यूलाई पनि छिटै इन्फ्लुएन्स गर्नका लागि त्यसरी म्यासेज दिनुभएको हो कि एकचोटि आफ्नै इन्टरनल मेकानिजममा ट्राई नगरेर, नजिकैको प्रहरी प्रशासनलाई जानकारी नगराएर, आफ्नो कर्मचारीहरूलाई जानकारी नगराएर त्यस्तो वेमा उहाँहरू जान खोज्नु भएको हो कि यो वेमा पनि डिफ्रेन्ट एङ्गलबाट एनालिसिस हुन सुरु भएको छ। त्यसकारणले पदाधिकारीज्यूहरूलाई यहीँबाट के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले छिटोभन्दा छिटो वक्तव्य मार्फत सत्य तथ्य कहिले कसलाई कसरी कुन माध्यमबाट के धम्की दिएको हो त्यो धम्की पनि सार्वजनिक गर्नु पर्यो र त्यसपछि कारवाहीका लागि पनि माग गर्नु पर्यो, कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनु पर्यो भन्ने कुरा म यहीँबाट अध्ययन साथीहरू मार्फत अनुरोध गर्न चाहन्छु। र अब अन्तिममा धेरै लामो नबोलिकन आज हाम्रो लामो समय पनि भइसक्यो, साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले अघि उठाएका स्कलरसिपका, यो याचोटीको हस्तक्षेपको, इन्टरनल मार्क्समा शिक्षकहरूले राख्ने टार्गेटका विषयमा, यी सबै विषयमा तपाईँहरूसँगै सहकार्य गरेर हामी काम गर्छौँ। तर अहिले राष्ट्रिय महत्त्वको विषय जस्तो बनेको, देशको गृह प्रशासनमाथि प्रश्न उठेको, देशको सुरक्षामाथि प्रश्न उठेको, विश्वविद्यालयको साखमाथि प्रश्न उठेको, यसको शैक्षिक माहौल पनि खलल हुने गरी जुन विषय उठेको छ सुरक्षा थ्रेट भन्ने, यो सुरक्षा थ्रेट कदापि सही हुँदैन। यदि कसैले कहीँ कुनै कुनै माध्यमबाट कुनै समूहले होस् या व्यक्तिले थ्रेट दिएको छ भने त्यसलाई कारवाही हुनैपर्छ। त्यो थ्रेट दिने व्यक्ति विश्वविद्यालयबाट उम्किन पाउनु हुँदैन। यदि विश्वविद्यालय बाहिरको व्यक्ति हो भने त्यो देश, यो देशभित्रै हुनुपर्ने व्यक्ति होला या बाहिरी शक्ति हो भने नि सत्य तथ्य छानबिन गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ। तर सुरक्षा थ्रेटको नाममा आज 15 दिन भयो विश्वविद्यालयको उपकुलपति विश्वविद्यालय नआउने गरेको। विश्वविद्यालयको उपकुलपतिको घरमा बसेर विश्वविद्यालयका डिन, विश्वविद्यालयका विभागीय प्रमुख बाँड्ने, लेनदेनको कुरा गर्ने, यहाँ बाहिर मान्छेलाई गिजोलेर राखेर आफू घरमा बसेर सुतेर विश्वविद्यालय चलाउने उहाँहरूको चलखेल हो भने यसलाई सोभिले तोड्छ। तपाईँहरूको साथ चाहिन्छ। यो कुराको अनुरोध गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।